5 मिनटपछि क्लास हुन्छ है साथीहरू। आज चाहिँ हामीहरू माझ लोकसेवा आयोगको धनकुटा कार्यालयबाट 1 नम्बरमै सिफारिस हुनुभएको विवेक थापाजी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम धेरै धेरै शुभकामना पनि र धेरै धेरै बधाई पनि। र अब चाहिँ तपाईँहरू चाहिँ साथीहरू उहाँसँग ताजा तजी भन्छ नि एक्सपिरियन्स, उहाँले चाहिँ कसरी नाम निकाल्नु भयो, कसरी मेहनत गर्नुभयो, कसरी तयारी गर्नुभयो, त्यो सब क्वेसनहरू तपाईँहरू मजाले सोध्न सक्नुहुन्छ। 5 मिनटको टाइम हामी लिन्छौँ अनि त्यसपछि हाम्रो रेगुलर क्लास हुन्छ है साथीहरू। गुड इभिनिङ, welcome, स्वागत छ। ल विवेकजी, हजुरको छोटो मिठो परिचय दिनुहोस् है।
नमस्कार, मेरो नाम विवेक राज थापा, मेरो घर छतर जोरपाटी गाउँपालिका धनकुटा। अहिले चाहिँ म जिल्ला प्रशासन कार्यालय धनकुटामा कार्यरत छु। मैले धनकुटा लोकसेवा कार्यालयबाट खुल्लातर्फ 1 नम्बरमा नाम निकालेको थिएँ।
ल यहाँ चाहिँ कङ्ग्रेचुलेसन धेरैजना साथीहरूले लेखिसक्नु भएको छ। केही क्वेसनहरू छ भने सोध्नुहोस् है साथीहरू, नभए यहाँ महेश सर चाहिँ केही क्वेसनहरू गर्नुहुन्छ भने हाम्रो विद्यार्थीहरूलाई हेल्प हुने त्यो गर्नु है।
धन्यवाद सबैजना, धन्यवाद।
ल फर्स्ट कुरा त तपाईँ चाहिँ क्लास चाहिँ कहाँबाट लिनु भएको थियो त्यो, किनभने तपाईँको फोटो चाहिँ अरू ठाउँमा पनि मैले देखेँ।
हजुर,
अब त्यो विद्यार्थीहरूले मलाई चाहिँ कमेन्ट मार्फत पनि त्यो सोधेको थियो, त्यो स्पष्ट पारिदिनु पर्यो क्या।
मैले क्लास त सबै क्लास रिटर्नको जिकेको सबै क्लास मैले पम्पासबाटै लिएको हो। यसमा कुनै पनि दुविधा, कुनै पनि समस्या छैन। पूर्ण रूपमा म जुन सफलतातर्फ पुगेको छु त्यसको श्रेय चाहिँ पम्पासलाई नै जान्छ।
ल thank you, त्यसको लागि हृदयदेखि धन्यवाद। अनि पम्पाजमा कहिले जोइन हुनुभयो र यो तपाईँको कति एटेम्प हो?
फर्स्ट एटेम्प्ट हो र म यो पुसदेखि जोइन गरेको थिएँ।
ए पुसमा जोइन गर्नुभएको थियो है।
हजुर।
कति तयारी गर्नुभयो भनेर सोधिरहन्थ्यो।
तयारी मैले 6 महिना गरेको थिएँ। 6 महिना चाहिँ मैले फुल डेडिकेसनको साथ दिनको 8 देखि 10 घन्टा चाहिँ दिएर नै गरेको थिएँ।
8 देखि 10 घन्टा पढ्नुहुन्थ्यो।
हजुर।
उहाँको इन्टरभ्यू पनि हेर्नु भएको थियो साथीहरू, हामीले फेसबुक पेजमा पनि राखेका छौँ। इन्टरभ्यू बबाल थियो क्या उहाँको। महेश सर इन्टरभ्यू सकिने बित्तिकै उहाँको प्रशंसा, उहाँको तारिफ पनि गर्नुभएको थियो। उहाँको चाहिँ 1 नम्बरमै नाम आयो साथीहरू। यो एकदम प्राउड मोमेन्ट हो पम्पा एजुकेसनको लागि पनि। हाम्रो चाहिँ होल अब अझै भन्नुपर्दा उहाँको फ्यामिली, उहाँको लागि, सबैको लागि यो प्राउड मोमेन्ट हो क्या। ल तपाईँहरूलाई केही जिज्ञासा, केही क्वेसन छ भने मजाले सोद्धा हुन्छ क्या साथीहरू। यस्तो मौका फेरि बारम्बार आउँदैन, रिजल्ट वर्षमा एकचोटि आउँछ। तपाईँहरूमा अस्ति पनि हाम्रो चाहिँ सागर भट्टजी दिपायलबाट 1 नम्बरमा नाम निकाल्नु भएको थियो। अब चाहिँ हामी माझ रोशनजी, रोशन घिमिरे होइन, रोशनजी पनि आउँदै हुनुहुन्छ। उहाँले पनि इलामबाट 1 नम्बर, 3 ठाउँबाट विशुद्ध पम्पा एजुकेसनको विद्यार्थीहरूले 1 नम्बरमा नाम निकालेर पम्पा एजुकेसनको अब मान अझै भन्दा पम्पा एजुकेसनले गरेको मेहनतको फल उहाँहरूले चाहिँ सबैमाझ देखाइसकेको छ। तपाईँहरू पनि यो मात्रै पम्पा एजुकेसनको एकतर्फी मेहनतले होइन क्या, यसको पछाडि उहाँहरूको पनि मेहनत एकदम अथाह छ क्या साथीहरू। त्यो भनेर साध्य हुँदैन। उहाँले भन्नु नै भयो भर्खरै दिनको मिनिमम 8 देखि 10 घन्टा पढ्नुहुन्थ्यो है।
हजुर सर।
रिटर्नको तयारी कसरी गर्नु भ्याउनु भयो?
रिटर्नको तयारी मैले सरहरूले जुन जुन क्लासमा पढाउनुहुन्थ्यो त्यसको नोट बनाउँथेँ। मसँग अर्को रिफरेन्स बुक थियो, त्यो रिफरेन्स बुकबाट पनि म धेरै कुरा लिन्थेँ र दुईवटा सरले पढाउनु भएको नोटको र रिफरेन्स बुकबाट नोटहरू लिएर चाहिँ अर्को नोट तयार गर्थेँ। अनि अर्को नोटमा चाहिँ कस्तो हुन्थ्यो भने मैले बुझ्ने खालको भाषाको प्रयोग गरेको हुन्थेँ, शब्दहरू पनि त्यही अनुसारको प्रयोग गरेको हुन्थेँ।
क्लास छोडेर 10 आवर कि क्लास जोडेर? यहाँ पम्पा एजुकेसनको क्लास बाहेकको 10 आवर कि त्यो सबै मिक्स?
सबै गरेर 10 आवर हो।
ल
बुक चाहिँ कुलचन्द्र पराजुली सरको थियो।
अनि फर्स्ट पेपर र सेकेन्ड पेपरको समय चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको थियो, कसरी तयारी गर्नु?
पहिलो 2 महिना त मैले जिके र आइक्यू चाहिँ फुल डेडिकेसनको साथ फुल टाइम चाहिँ जिके र आइक्यू पढेको थिएँ र त्यसमा अलि राम्रो भइसकेपछि चाहिँ
जिके कसरी पढ्नु भएको थियो भनेर त्यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको छ।
जिकेको लागि चाहिँ दिपक सरले जुन प्रकारको गाइड गर्नुहुन्छ त्यही अनुसार गइयो भने चाहिँ जिकेलाई त्यस्तो
जिकेमा क्लासमै पढाएको क्वेसनहरू कतिको परेको थियो त्यो पनि भनिदिनु पर्यो
80% परेको थियो।
है।
हजुर,
अनि यहाँको इक्जामहरूले कतिको सहज भयो तपाईँ?
एकदम सहज भयो।
अब पहिलो प्रयासमा अब त इक्जाम दिन जाँदाखेरि डर हुन्थ्यो होला, तर यहाँनिर प्र्याक्टिसले गर्दाखेरि डर पनि भएन, त्यसलाई ह्यान्डल पनि गर्न सकियो।
कति मन तयारी गर्नुभयो भनेर भन्दै हुनुहुन्छ, अघि नै भनिसक्नुभयो 6 महिना होइन?
हजुर।
फर्स्ट एटेम्प नै हो क्या साथीहरू, उहाँको पनि फर्स्ट एटेम्प हो। रोशन घिमिरेजीसँग पनि हाम्रो कुरा भइसकेको छ, उहाँको पनि फर्स्ट एटेम्प नै हो। ल अब तपाईँहरूको नेक्स्ट पालो तपाईँहरूको है साथीहरू, नेक्स्ट पालो चाहिँ तपाईँहरूको अब नेक्स्ट अर्को के भन्दैछ रिजल्टमा तपाईँहरूको नाम 1 नम्बरमा 2 नम्बरमा जसरी भए पनि सिफारिस भएको देख्न पाउन्, यही चाहिँ हाम्रो लागि गर्वको कुरा हुन्छ क्या।
उमेर कति भयो?
उमेर 21 वर्ष भयो मेरो।
पम्पाजमा कतिको रिटर्नको इक्जाम दिनुभयो भनेर सोध्दैछ।
पम्पासमा मैले धेरै नै दिएँ, जति पनि सेट यहाँबाट पठाउनुहुन्थ्यो त्यसको चाहिँ मैले सबै नै गरेको थिएँ, एक दुईवटा छुट्यो होला सायद, नभए मैले सबै नै इक्जाम दिएको थिएँ। त्यसबाट मलाई फिडब्याक आउँथ्यो र त्यही फिडब्याक अनुसार मैले इम्प्रुभ गर्दै गएको थिएँ।
पम्पाजको इक्जाममा रिटर्नमा कति आउँथ्यो?
मेरो सेकेन्ड पेपरमा 65, 68 जति आउँथ्यो, यता थर्ड पेपरमा 55, 60सम्म नै आएको होला।
थर्ड। ल पढाइमा कसरी ध्यान केन्द्रित गर्ने?
ध्यान केन्द्रित त तपाईँ मन लगाएर पढ्न थाल्नुहोस्, म है सरकारी सेवामा प्रवेश गर्छु भन्नुभयो भने चाहिँ तपाईँलाई आफै पढ्न मन लाग्छ, केन्द्रित गर्नु पर्दैन, आफै केन्द्रित भइहाल्छ।
यो तपाईँलाई यो लोकसेवातिर प्रवेश गर्ने प्रेरणा कहाँबाट आयो ल भन्नुहोस् त?
यो घर परिवारबाट मुख्यतः परिवारबाट हो।
हो, हजुरको फ्यामिली ब्याकग्राउन्डमा कोही निजामती सरकारी
कोही पनि हुनुहुँदैन, बाबा मम्मीहरूले चाहिँ यता प्रवेश गर्नुपर्छ भन्ने सानैदेखि, त्यतैबाट मोटिभेसन सानैदेखि हुँदै गयो।
हो? अहिले हजुरको एकाडेमिक के चलिरहेछ अहिले चाहिँ?
अहिले म बिएससी थर्ड इयरमा अध्ययनरत छु।
ए बिएससी साइन्स ब्याकग्राउन्डको साथीहरू, साइन्स ब्याकग्राउन्डको साथीहरू अब चाहिँ तपाईँहरू पनि विचार गर्नुहोला। एकपटकमै नाम निकालेर उहाँले चाहिँ उदाहरण प्रस्तुत गरिसकेको छ, अब तपाईँहरू पनि अर्को उदाहरण बन्नु होला है।
टोटल मार्क्स कति आएको?
टोटल मार्क्स 153 आयो।
राति कति बजेसम्म पढ्नुहुन्थ्यो? ल तपाईँहरू रेपिड रेपिड क्वेसन गर्नुहोस्, तपाईँ पनि एकदम फास्टमा एन्सर, क्विक।
ए हुन्छ सर। रातिमा कहिले 11-12 बज्थ्यो, कहिले 10 बजे पनि सुत्थेँ, त्यस्तो फिक्स्ड भएन, जस मिनिमम 8देखि 10 घन्टा चाहिँ म पढ्थेँ।
मोबाइलको लतको बारेमा सोध्दैछ, मोबाइलको लत कस्तो थियो?
मोबाइलको लत अलिअलि थियो, अलिअलि रिल्सहरू हेर्थेँ, अलिअलि टिकटक त हेर्थेँ, तर त्यस्तो साह्रो थिएन लत।
ल केमा सिफारिस हुनु भएको छ भनेर सोधिरहेछ एकदम।
सिफारिस सिडिओ कार्यालय धनकुटामा खरिदार।
ल सार्कको स्थापना कहिले भयो भनेर सोधिरहेछ। अब त्यो चाहिँ सार्कको स्थापना चाहिँ तपाईँहरूलाई क्लासमा पढाइसकेको छु, उहाँले पनि भनिहाल्नुहुन्छ। भन्नुहोस् सार्कको स्थापना।
1985 डिसेम्बर 8।
ल मेरो स्टुडेन्ट हो क्या साथीहरू, यति मलाई गर्व छ क्या, मैले पढाएको स्टुडेन्टहरूले बिगार्दैन क्या खासै।
म्याथ त राम्रो छ। अब बिएससी ब्याकग्राउन्डबाट पढेँ, मेरो सेकेन्ड पेपरमा पनि म्याथ सबै मिलेको थियो। सकेसम्म तपाईँहरू पनि म्याथ राम्रो गर्ने प्रयास गर्नुहोस्, किनकि म्याथमा फुल मार्क्स आउँछ, त्यस्तो तलमाथि काट्ने कुरा हुँदैन, मिलेको छ भने फुल मार्क्स आउँछ।
लभ लाइफको बारेमा सोधे
लभ लाइफ छ, लभ लाइफलाई पनि म्यानेज गर्नु पर्यो।
छ है, यसरी ओपेनली भनिदिनु भयो।
हजुर।
के छ महेश सर, हजुरको त बिहे भइसक्यो भन्न मिल्दैन है। ल
मर्निङमा पढ्दा एकदम बेस्ट हो। रिभिजन गर्ने कुराहरू चाहिँ मर्निङमा पढ्दा बेस्ट हो। बेलुका नोटहरू तयार गर्नुभयो र बिहान रिभिजन गर्नुभयो भने एकदम बेस्ट हो।
अब त सरकारी सेवामा पनि प्रवेश गर्यो, अब त छिटै बिहे हुन्छ कि के?
होइन सर, अब अलि माथि नै नपुगिकन बिहे चाहिँ नगर्ने।
अफिसर नभइकन बिहे नगर्ने है।
हजुर।
ल ल साथीहरू, उहाँ चाहिँ लभ लाइफलाई पनि म्यानेज गरेर नाम निकालेर त्यो पनि 1 नम्बरमा के। अब तपाईँहरू आफै चाहिँ विचार गर्नुहोस् है। अब धेरैजना साथीहरू यही नाम ननिकालिकन म गर्लफ्रेन्ड नै बनाउँदिनँ भनेर पनि बस्नु भएको छ होला। उहाँले चाहिँ गर्लफ्रेन्ड बनाएर पनि नाम निकालेर 1 नम्बरमा देखाइ पनि सक्नुभयो है।
गर्लफ्रेन्ड फेरि सपोर्टिभ चाहियो, त्यस्तो खालको हुनु भएन।
सपोर्टिभ छ, झगडा गर्दैन
सपोर्टिभ, हजुर।
हो र, त्यही भएर 1 नम्बरमा नाम आएछ। ल उहाँ साथीको त्यही भएर 1 नम्बरमा नाम आयो साथीहरू। अब प्रायः जसो अब केटी साथी चाहिँ it means partner चाहिँ सपोर्टिभ भयो भने धेरै अगाडि पुगिन्छ। त्यस्तै अब सपोर्टिभ भएन भने किचकिच गर्ने झगडा गर्ने भयो भने सबैभन्दा पछाडि पारिदिन्छ है।
रिटर्न क्लास महेश सरको इनफ हुन्छ। तपाईँले महेश सरले जे जे गाइड गर्नुभएको छ त्यही त्यही कुरा चाहिँ फलो गर्न सक्ने इनफ हुन्छ सरको क्लास।
दीपक सरको जियो छ कि छैन भनेर म उहाँ जस्तो सोझो होइन, कसरी भनिदिन्छु तपाईँहरूलाई। ल ल, अनि यो भिडियो चाहिँ हजुरको प्यारेन्ट्सले हेऱ्यो भने केही भन्दैन?
भन्नु हुँदैन।
हाम्रोतिर त गर्लफ्रेन्ड छ भनेर थाहा पायो भने साथीहरू तराईमा घरबाट पहिले निकालिदिन्छ है, जाऊ उतै बस्नु सँगै भनेर। ल ल साथीहरू, ल ठिक छ। उहाँबाट जुन जुन कुराहरू तपाईँहरूले थाहा पाउनुभयो, उहाँ चाहिँ एउटा चाहिँ उदाहरणको रूपमा तपाईँहरूमाझ प्रस्तुत हुनुभयो। अब तपाईँहरू पनि त्यही अनुसार तयारी गर्नुहोस्। एकचोटिमै एक नम्बरमा नाम निकालेर देखाइसक्नु भएको छ तपाईँहरू। होइन, यो अरूको कुरा नसुन्नुहोस् है साथीहरू। यो लोकसेवामा 3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, धेरै यस्ता इक्जाम्पलहरू छन्, एकपटकमै नाम निकालेर देखाइसकेका छन् है। त्यो अरू अरूले डिमोटिभेट गर्ने काम गर्छ नि, नेगेटिभ इनर्जी भन्छ नि साथीहरू, त्यहाँबाट टाढा बस्नुहोस्। नेगेटिभ इनर्जीलाई वरपर भट्किन नै नदिनुहोस् है। ल ल, अरू केही छ? एक मिनट, ल एक मिनट साथीहरू।
जिकेमा कति टाइम दिनुहुन्थ्यो र आइक्यूमा कति?
मैले म्याक्सिमम् टाइम चाहिँ जिकेलाई भन्दा आइक्यूलाई दिएको थिएँ, किनकि आइक्यू भनेको अब म्याथ ब्याकग्राउन्डबाट पनि पढेँ र यता कन्सेप्ट बुझिसकेपछि आइक्यू चाहिँ सजिलै एटेम्प गर्न सकिन्छ। अब जिके त धेरै नै हुन्छ, जति पढे पनि सकिँदैन। जिकेमा चाहिँ दीपक सरले पढाउनु भएको कुरा पढ्नुभयो भने इनफ नै हुन्छ, अब सबै एटेम्प गर्न सकिँदैन। आइक्यू चाहिँ पूर्ण रूपमा पढ्नु पर्यो।
एकजना साथीले जिएफ नभएर मेरो प्रगति भएको छैन भनेर, जिएफ भयो भने झन् प्रगति हुँदैन, अहिले नै त्यस्तो अवस्था छ साथीहरू। ल ल, धन्यवाद धन्यवाद। ल साथीहरू, अब चाहिँ हामी चाहिँ टपिकमा हामी प्रवेश गर्नेछौँ। हाम्रो विवेकजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, एकदम खुसी लाग्यो। र पम्पाज एजुकेसनको अब सान भनेर भन्छ नि, हो त्यो चाहिँ प्रुभ गरिदिनु भयो, एकदम खुसी लाग्यो है त्यसको लागि।
हजुर,
अब तपाईँलाई पेसागत जीवनको पनि धेरै धेरै शुभकामना र उज्जवल उज्जवल भविष्यको पनि अग्रिम शुभकामना है।
धन्यवाद सर। यहाँहरू सबैजना नमस्कार।
ल भन्नुहोस् भन्नुहोस्।
सबैजना नमस्कार। सबैजनाले एकदम मोटिभेट भएर पढ्नु होला, फुल डेडिकेसनको साथ पढ्नु होला, टाइम दिएर पढ्नु होला। बिहान अब तपाईँहरूको स्ट्रेस छ भने मेडिटेसन गर्नु होला, प्राणायाम गर्नु होला, अनि स्टार्ट गर्नु होला डे। अनि कहिलेकाहीँ डिमोटिभेट हुनु भने चाहिँ त्यो इमेजिन गर्नु, म यो दिन चाहिँ सरकारी सेवामा प्रवेश गरेँ भने त्यो रिजल्ट आएको दिन कस्तो फिल होला भनेर अहिले नै इमेजिन गर्नुहोस् र इमेजिनेसनले तपाईँलाई मोटिभेट अटोमेटिक गर्छ।
त्यहाँ रोहन साजीले एउटा क्वेसन मैले पढाएकोबाट कति मिल्यो भनेर जिकेको सोधिरहेछ है।
अब मैले अघि नै भने 80% आएको थियो, सरले पढाउनु भएको 80% क्लासबाट आएको थियो।
क्लासबाट आएको थियो। ल त्यही भएर तपाईँहरू धेरै टेन्सन, त्यो क्लासमा सुरुमा डर लाग्नु स्वाभाविक नै हो साथीहरू, त्यो डर लाग्छ नै, यति पढेर पुग्छ, यहीँबाट क्वेसन सोध्छ कि सोध्दैन। प्रायः जसो स्टुडेन्टहरूलाई त झन् अझै कस्तो क्वेसनहरूमा डर लाग्छ, जुन चाहिँ विवादास्पद क्वेसन हुन्छ क्या, त्यही क्वेसनमा टाउको दुखाएर बसिरहेको हुन्छ, यही क्वेसन सोधिदिन्छ कि भनेर डर हुन्छ, जबकि त्यही क्वेसन सोध्दैन प्रायः जसो इक्जामहरूमा। त्यही भएर यसरी चाहिँ विचार गर्नु साथीहरू, त्यस्तो डर लाग्नु भनेको स्वाभाविक नै हो, जति हुन्छ गर्ने, भएन भने अगाडि बढ्दै जाने क्या, एउटै क्वेसनमा अल्झेर बस्ने होइन। ल ल, धन्यवाद धन्यवाद, thank you.
धन्यवाद सबैजनालाई।
ल साथीहरू, अस्ति हामी कहाँसम्म पढिसकेका छौँ कमेन्ट गर्नुहोस् त। ल धन्यवाद है। एमजे सर यो मिलाइदिनु त माइक, होइन नगर्नु, ल गरिदिनु। ल हामी कहाँसम्म पढिसकेका छौँ कमेन्ट गर्नुहोस् है। अंशु वर्मासम्म पढिसकेका छौँ होइन। ल अब चाहिँ सबैजना त्यो सर माउस पनि यता मलाई गरिदिनु त, उहाँहरू कमेन्ट गरेर हैरान गरिदिन्छ क्या फेरि। त्यो कसो कसो भिडियो अन गरेको छ अफ गरिदिनु उहाँहरूको भिडियो। ल अब हामी चाहिँ विषयवस्तुमा प्रवेश गर्नेछौँ। अब धेरैजना साथीहरू नयाँ हुनुहुन्छ होला, उहाँहरूलाई मैले के जानकारी गराएँ त, नेपालको इतिहासमा हामी लिच्छवीकालको बारेमा पढिरहेछौँ। लिच्छवीकालमा पनि हामी अंशु वर्मासम्म पढिसकेका छौँ। अब अंशु वर्माको छोरी भृकुटीको बारेमा केही कुराहरू जान्नुपर्ने हुन्छ साथीहरू। अस्ति चाहिँ विद्युत प्राधिकरणमा भृकुटीकै टपिकबाट क्वेसन सोधिएको थियो। र लेख्नुहोस् त साथीहरू, अंशु वर्माको छोरीको नाम भृकुटी। अब यो भृकुटीको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीले के बुझ्नु पर्यो त साथीहरू, हरित तारा भनेर चिनिने, हरित ग्रीन स्टार, हरित तारा भनेर चिनिने, हरित तारा भनेर चिनिने। बाल्यकालको नाम, बाल्यकालको नाम, बाल्यकालको नाम खुकुनी, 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 बाल्यकालको नाम खुकुनी। त्यसरी विवाह कोसँग भयो त साथीहरू? विवाहको बारेमा भन्नुपर्दा श्रङचङ, श्रङचङ गोम्पो, श्रङचङ गोम्पो तिब्बती शासक है, तिब्बती शासक, शासक, तिब्बती शासक। ल, भृकुटीको बारेमा भन्नुपर्दा हरित तारा ग्रीन स्टार, उहाँले चाहिँ तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार गरेको हुनाले उहाँलाई चाहिँ हरित तारा। जस्तै लाइट अफ एसिया भन्यो भने गौतम बुद्ध, ग्रीन स्टार भनेर सोध्यो भने साथीहरू भृकुटी। बाल्यकालको नाम खुकुनी, विवाह चाहिँ श्रङचङ गोम्पो तिब्बती शासक है। र अझै भन्नुपर्दा तिब्बती नाम उहाँको के थियो त साथीहरू? तिब्बती नाम, तिब्बती नाम भनेर भन्नुपर्दा ढिचुङ, ढिचुङ, तिब्बती नामको बारेमा भन्नुपर्दा ढिचुङ। र अझै एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त, आफूसँगै तिब्बत लगेको भिक्षुको नाम के थियो त साथीहरू? भिक्षु, आफूसँगै तिब्बत लगेको भिक्षुको नाम, अब भिक्षु भन्छ कतै मूर्ति भन्छ, त्यो मूर्ति या त भिक्षु सोध्यो भने सिलमन्जु, सिलमन्जु। ल, यति चाहिँ नोट गर्नुहोस्। हामी अंशुवर्माको छोरीको बारेमा पढिरहेछौँ। तपाईँहरूलाई मैले के भने, अंशुवर्मालाई नेपालको इतिहासमा आदर्श शासक भनिन्छ, रोल मोडल। उहाँले चाहिँ नेपाललाई एक ढिक्को राख्नको लागि तिब्बतमा आफ्नै छोरीको विवाह श्रङचङ गोम्पोसँग गराए ताकि तिब्बतसँग राम्रो सम्बन्ध होस्। सेम त्यसै गरी दक्षिणमा पनि हर्षवर्धनको मित्र सुरसेनसँग आफ्नो बहिनी भोगदेवीको विवाह गराए। दुइटैतिर राम्रो सम्बन्ध बनाएर दुइटैतिर मजाले बिजनेस व्यापार विस्तार गरेर नेपाललाई एक ढिक्को, नेपाललाई जोगाउने, नेपाललाई सुरक्षित राख्ने काम अंशुवर्माले गरेको हुनाले उहाँलाई चाहिँ रोल मोडल, आदर्श शासक भनेर चिनिन्छ। अब पिता जस्तो थियो, अब छोरीमा पनि त्यस्तो त्यस्तो गुण भइहाल्छ साथीहरू। भृकुटीले पनि तिब्बत गएर बौद्ध धर्मको प्रचार प्रसार गरे, त्यही भएर उहाँलाई चाहिँ हरित ताराको ट्याग मिलेको छ, ग्रीन स्टार। बाल्यकालको नाम खुकुनी, विवाह कोसँग भयो त? तिब्बती शासक श्रङचङ गोम्पोसँग। त्यसै गरी तिब्बती नाम भन्नुपर्दा ढिचुङ, भिक्षु भन्नुपर्दा सिलमन्जु। क्लियर छ? अब अर्को राजा अंशुवर्मा पछि मैले के भने त अर्को एउटा एकदम इम्पोर्टेन्ट नरेन्द्र देव, नरेन्द्र देव नोट गर्नुहोस्, नरेन्द्र देव। अब नरेन्द्र देवको बारेमा भन्नुपर्दा सर्वप्रथम एउटा पोइन्ट के हामीले बुझ्नुपर्ने हुन्छ त, लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र, आकाशको पूर्ण चन्द्र, लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिने नरेन्द्र देव, लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र। अझै भन्नुपर्दा नेपालमा द्वैध शासनको अन्त्य गर्ने राजा, अन्त्य गर्ने राजा, नेपालमा द्वैत शासनको अन्त्य गर्ने राजा। अझै भन्नुपर्दा महाराज धीराज, महाराज धीराज परम भट्टारक, परम भट्टारक उपाधि धारण गर्ने राजा, महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने राजा। भद्र दिवस, भद्राधिवास भवनको निर्माता, भवनको निर्माता, तिब्बतमा हुर्केको राजा, तिब्बतमा हुर्केको राजा, तिब्बतमा हुर्केको राजा। पिता चाहिँ उदयदेव, पिता, उहाँको पितामा धेरैजनालाई कन्फ्युजन हुन्छ। उदयदेव, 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 उदयदेव। सिंहासन शब्दको सुरुवात, सिंहासन, पहिले यो नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु साथीहरू। सिंहासन शब्दको सुरुवात, सुरुवात, सिंहासन शब्दको सुरुवात, सिंहासन। झ्यालमा बुट्टा राख्ने चलन, झ्यालमा बुट्टा राख्ने चलन। भोटो जात्रा, भोटो जात्रा र रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा, राजा। कूटनीतिक राजा, या त कूटनीतिक राजा, कूटनीतिक राजा भनेर चिनिने। पन र पुराण नामक, पन र पुराण नामक, पुराण नामक मुद्राको निष्कासन, निष्कासन, जसमा एक पुराणमा, एक पुराण इक्वल टु कति हुन्थ्यो त साथीहरू? 16 पन, 16 पन। लिच्छवी कालमा सबैभन्दा प्रचलनमा रहेको मुद्रा यही हो, पन र पुराण। ल यति चाहिँ नोट गर्नुहोस् त साथीहरू। खोइ त आज अरू साथीहरू कहाँ हराउनु भयो? ल यति चाहिँ नोट गर्नु, पक्कै पनि सारिसक्नु भयो होला। अब यो नरेन्द्र देवको बारेमा भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू? लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, या तपाईँहरूले क्वेसन सोधिन सक्छ, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ? नरेन्द्र देव। किन लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनिएको हो त साथीहरू? यो कुरा त पुस्तकमा पनि लेखिएको छ, तर किन यहाँ क्लासमा हामी बुझ्नेछौँ। सुन्नुहोस् है, उहाँको पिता उदयदेव हल्का कमजोर, हल्का चाहिँ डरफोक किसिमको के थियो त? राजा थियो। त्यतिखेर उहाँको काका र अझै भन्नुपर्दा एउटा भारदार जिष्णुगुप्तले उदयदेवलाई मार्ने प्लान गरे र तिनीहरू शासन गर्ने प्लान गरे। तर उदयदेव भागेर कहाँ पुगे त? तिब्बत। तिब्बतमा शरण लिने राजा सोधियो भने यही उदयदेव हो साथीहरू। धेरै पुस्तकहरूमा बरदेव पनि लेखेको पाइन्छ, मिस्टेक हो त्यो। पिता भन्यो भने उदयदेव, उदयदेव तिब्बतमा शरण लिए। त्यसपछि तिब्बतमा पिता शरण लिइसकेपछि नरेन्द्रदेव त्यहीँ जन्मे, त्यहीँ हुर्के, यसरी बुझ्नु पर्यो। त्यसपछि बिस्तारै बिस्तारै नरेन्द्रदेव ठुलो हुँदै जाँदा उहाँले के रियलाइज गरे त, मेरो पिताको साथमा यस्तो यस्तो घटनाहरू नेपालमा भयो। अब त्यो बदला नरेन्द्रदेव हल्का चाहिँ एकदम साहसी, हल्का एकदम चाहिँ झन् पिताको विपरीत भनेर बुझ्दा हुन्छ, धेरै आँटिलो साहसी त्यस्तो किसिमको राजा थियो। अनि तिब्बतीहरूको सहयोगबाट फेरि नेपाल आए। नेपालमा आइसकेपछि के गरे त, त्यतिखेर जिष्णुगुप्त र उहाँको काका ध्रुवदेव उहाँहरू मिलेर के गरिरहेको थियो साथीहरू? शासन गरिरहेको थियो, द्वैत शासन चलिरहेको थियो। हो, दुवैजनालाई मारेर फेरि शासन व्यवस्थामा को आयो त साथीहरू? नरेन्द्रदेव। हो, नेपालमा द्वैत शासन अन्त्य गरेको हुनाले लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ त? नरेन्द्रदेव। महाराज धीराज परम भट्टारक उपाधि, महाराज धीराज उपाधि भन्यो भने अंशुवर्मा, महाराज धीराज परम भट्टारक भन्यो भने नरेन्द्रदेव है। त्यसरी भद्रादिवास भवनको निर्माता, भवन, तिब्बतमा हुर्केको राजा, त्यो पनि बुझिसक्नुभयो। पिता उदयदेव। सिंहासन शब्दको सुरुवात, सिंहासन शब्दको सुरुवात उहाँले नै गर्नुभयो। उहाँ जुन चाहिँ चेयरमा, जुन राज्य गद्दीमा जुन बस्नुहुन्थ्यो नि, हो त्यो राज्य गद्दीमा सिंहको चित्र अङ्कित भएको हुनाले राजाहरू बस्ने आसनलाई, अब सिंह भनेको जङ्गलको राजा, सिंह भनेको राजा नै हो। त्यही भएर राजाहरू बस्ने आसनलाई सिंहासन भन्नु पर्यो भनेर सिंहासन शब्दको सुरुवात। तपाईहरू मुभीहरूमा सुन्न पाउनुहुन्छ, सिंहासनको लागि दाइले भाइलाई मारे। अब आज भोलि त सिंहासन पनि होइन, जग्गा जमिनकै लागि मारिदिन्छ है। ल हो, सिंहासन शब्दको सुरुवात। झ्यालमा बुट्टा राख्ने चलन, झ्यालमा बुट्टा राख्ने चलन। त्यसरी भोटो जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा नरेन्द्रदेव। लिच्छवीकालीन कूटनीतिक राजा पनि भनेर उहाँलाई नै चिनिन्छ है। पण र पुराण नामक मुद्रा लिच्छवीकालमा सबैभन्दा बढी प्रचलनमा आएको मुद्रा यही दुईवटा हो, पण र पुराण। एक पुराण, पुराण भनेको ठुलो, 16वटा पन। यहाँ हेर्नुहोस् त, यहाँ 3वटा अक्षर छ, यहाँ दुईवटा। It means यो धेरै हुँदा यो एउटा मात्र, it means यो ठुलो भयो। जस्तै 1 रुपियाँमा मलाई 16 रुपियाँ आइरहेछ भने 1 रुपियाँ ठुलो भयो नि त्यो 16 रुपियाँ भन्दा। It means त्यो 16 रुपियाँको कम्पेयरमा 1 रुपियाँ एउटै काफी भयो क्या, त्यसरी बुझ्दा हुन्छ। नभए भोलि गएर झुक्क्याइदिन सक्छ है साथीहरू। 16 पुराण इक्वल टु 1 पन, सही कि गलत? गलत भइहाल्छ। 1 पुराण इक्वल टु 16 पन। ल क्लियर छ भने यस लेख्नुहोस्, यहाँसम्म क्लियर छ भने यस लेख्नुहोस्, हामी अगाडि बढिहाल्छौँ है। ल अगाडि बढौँ। बोर्ड क्लियर छैन तर तपाईँहरू क्लियर भइसक्नुभयो। ल ठिक छ। एक पनमा 16 पुराण होइन क्या, एक पुराणमा 16 पन के। बसन्तदेव होइन, उदयदेव हो। शरण लिन लिच्छ के भन्छ तिब्बतमा उहाँ गयो अनि बसन्तदेव कहाँबाट पिता भइहाल्छ। ल अगाडि बढौँ है। हजुर, कूटनीतिक राजा, कूटनीतिक राजा भनेर चिनिन्छ। आइक्यू क्लास सायद आज भएन है, आज भएन। ल अगाडि बढौँ। अब नरेन्द्र देव पछि गुण कामदेव, गुण कामदेव जसलाई लक्ष्मी कामदेव पनि भन्दा हुन्छ, लक्ष्मी कामदेव, गुण कामदेव भन्नुहोस्, लक्ष्मी कामदेव भन्नुहोस्, एउटै कुरा हो। अब यो गुण कामदेवको बारेमा भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो त? जात्रै जात्राको राजा, जात्रै जात्राको राजा, जात्रै जात्राको राजा। अझै गुण कामदेवको बारेमा भन्नुपर्दा इन्द्र जात्रा, तपाईँहरू आफै सबै यो जात्रै हो। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा को चलन चलाउने राजा, चलन ओ यो मिसकल माने के। ल इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्राको चलन चलाउने राजा, चलाउने राजा। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्राको चलन चलाउने राजा। ल गुण कामदेव जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। अब अझै भन्नुपर्दा भद्रकाली मन्दिर, भद्रकाली मन्दिर, नवदुर्गा मन्दिर, नवदुर्गा मन्दिर, नवदुर्गा मन्दिर। त्यसै गरी अर्को चाहिँ लुम्डी देवी मन्दिर, मन्दिर को निर्माता। उहाँले निष्कासन गरेको मुद्राको नाम के हो त साथीहरू? गुणाङ्क नामक मुद्रा, गुणाङ्क नामक मुद्रा, गुणाङ्क नामक मुद्रा। कान्तिपुरमा, कान्तिपुरमा मानव बस्ती, मानव बस्ती बसाल्ने राजा, ल, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा। यति चाहिँ नोट गर्नुहोस् त साथीहरू। गुणकामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ, एउटै व्यक्ति हो साथीहरू। यदि अप्सनमा गुणकामदेव छैन भने लक्ष्मी कामदेव खोज्नु पर्यो। नाम एउटै के, मिन्स व्यक्ति चाहिँ एउटै, नाम चाहिँ दुईवटा। जस्तै तपाईँहरूको घरमा बोलाउने नाम बेग्लै हुन्छ, स्कुलमा बोलाउने नाम बेग्लै हुन्छ, हो कि नै? तर मान्छे चाहिँ एउटै। जात्रै जात्राको राजा, इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, शृङ्गभेरी जात्राको चलन चलाउने राजा गुणकामदेव। भद्रकाली मन्दिर, नवदुर्गा मन्दिर, लुम्बिनी देवी मन्दिरको निर्माता गुणकामदेव। मुद्रा गुणाङ। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा उहाँ नै हो। त्यतिखेर चाहिँ 1 लाख गुणाङ खर्च गरेर 1800 घर धुरी कान्तिपुरमा निर्माण गर्नुभएको थियो। त्यही भएर कान्तिपुरमा मानव बस्ती बसाल्ने या त आधुनिक काठमाडौँको निर्माता भनेर सोध्यो भने गुणकामदेव। क्लियर छ साथीहरू? आधुनिक काठमाडौँको निर्माता भनेर पनि, काठमाडौँको निर्माता। ल, यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ सार्नुहोस् त। यति सारिसकेपछि यस लेख्नुहोस् है। यहाँसम्म क्लियर छ भने उहाँको काम खाने, सुत्ने, जात्रा निकाल्ने क्या। त्यही भएर इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा उहाँकै पालामा निस्केको हो कि। अगाडि बढौँ। त्यसो भए त्यतिखेर कुमारीको पूजा गर्ने चलन है उहाँले नै चलाएको। ल सर, वान क्वेसन हरिजीले। ल, तपाईँकै क्वेसनको लागि फेरि म यो चाहिँ कमेन्ट अन गरेँ। ल, छिटो सोधिहाल्नुहोस् त। आज लाइभ हुन्छ कि नै सर? हुन्छ हुन्छ। मञ्जुश्री होइन, मञ्जुश्री त त्यो के भन्छ, कहाँ गयो त्यो साथीको कमेन्ट? मञ्जुश्री भनेको यसरी बुझ्नु पर्यो साथीहरू, त्यो साथीको कमेन्टै आएन। मञ्जुश्री भनेको यो काठमाडौँ जुन तालै तालले जमेको थियो नि साथीहरू, त्यो उपत्यकाभित्र भएको पानीलाई टौदहमा निष्कासन गर्ने काम उहाँले गर्नुभयो क्या। त क्वेसन कहाँ हरायो, कहाँ हरायो? शिलालेखमा स्वास्तिक नेपाल भयो भनेर कसले लेखेको? यो स्वास्तिक नेपाल भयो भनेर अब त्यो हेर्नुपर्छ है साथीहरू। मैले पढ्न त पढेको थिएँ, बिर्सेको। यो चाहिँ सबबाट नाम आउँछ। ल, मलाई नि आज चारवटा अप्सन चाहियो छ, अप्सन दिनुहोस् त, चारवटा म भनिहाल्छु। ल, कमेन्ट गर्नुहोस् त साथीहरू। प्रचण्ड देव होइन, समय पनि लेख्नु न। समय चाहिँ सबैको सोध्दैन। सुपुष्प होइन क्या, सुपुष्प होइन। रोक्नु है, मेरो त्यो बुकमै छ। म यहाँ चाहिँ बुक छ भने म तुरन्त तपाईँहरूलाई भनिहाल्छु। बुक चाहिँ एक सेकेन्ड। रञ्जित चाहिँ है साथीहरू। ल, अब सुपुष्पको बारेमा लेख्ने मन छ भने अब धेरै राजाहरू छन् क्या साथीहरू, सबैको पढेर साध्य हुँदैन। सुपुष्प, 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 मेरो यो सुपुष्पको बारेमा भन्नुपर्दा लिच्छवीकालीन आदि पुरुष, आदि पुरुष, लिच्छवीकालीन आदि पुरुष। अझै सुपुष्पको बारेमा भन्नुपर्दा लिच्छवीकालीन आदि पुरुष गोपाल वंशावली अनुसार, गोपाल वंशावली यहाँ राख्दैन त पुस्तक। गोपाल वंशावली अनुसार लिच्छवी कालको प्रथम राजा, लिच्छवी कालको प्रथम राजा प्रथम राजा गोपाल वंशावली अनुसार है, नभए राइट वंशावली अनुसार चौथो राजा आदि पुरुष भनेर चिनिन्छ। लिच्छवीकालीन आदि पुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्प। पशुपतिनाथको देवल बनाउने, पशुपतिनाथको देवल मूर्ति राख्ने ठाउँ है, देवल बनाउने राजा। यसरी परिवारमा मर्यादा अनुशासन मेन्टेन गर्ने राजा पनि उहाँ नै हुन् है साथीहरू। ल यति चाहिँ नोट गर्नुहोस् त, यति चाहिँ सार्नुहोस् है। लिच्छवी कालमा यति पढ्नुभयो भने इनफ हुन्छ कि अझ कति पढ्ने। ल बसन्त देव हो है साथीहरू। शिलालेखमा स्वस्ति नेपाल भयो, नेपालको कल्याण होस् भनेर, त्यसको अर्थ चाहिँ नेपालको कल्याण होस् भनेर त्यो को हो त साथीहरू? बसन्त देव। त्यही भएर तपाईँहरू चाहिँ रिफरेन्सको लागि बुक चाहियो भने यो जीके च्याम्पियन बुक हेर्दा हुन्छ है साथीहरू। आज मैले समय पाइनँ, नभए यो बुक एकछिन हेरेको भए सबै याद भइहाल्थ्यो क्या। ल यस्तो हो क्या साथीहरू, जुन कुराको एन्सर थाहा हुँदैन त्यसमा चाहिँ धेरै हिरो बनेर पनि हुँदैन, झटारो हानेर पनि हुँदैन। जे सही छ डाटा छ जीकेमा, अथेन्टिक डाटाहरू छ मसँग। तपाईँहरूलाई कुनै पनि क्वेसनहरूमा डाउट भयो भने सोध्नु, म अथेन्टिक एन्सर के हुन्छ भनिहाल्छु। ल पम्पाजको इक्जाममा रङ हुन्छ, रङ हुन्छ भने तपाईँ पम्पाजको इक्जाममा त्यो बौला राजा भनेर कसलाई चिनिन्छ भनेर सोध्नुभयो। यहाँ सुन्नुहोस् है, बौला राजा भनेको लक्ष्मी नरसिंह मल्ल, काजी भीमदत्तको हत्या गरिसकेपछि बौला भए। त्यो प्रताप सिंह शाहको, प्रताप मल्लको पिता हो लक्ष्मी नरसिंह मल्ल। र बहुला युवराज या त सन्की युवराज भनेर सोधियो भने फेरि को हुन्छ त साथीहरू? सन्की युवराज सुरेन्द्र है। हो, त्यो सब कुराहरू चाहिँ अझै अहिले आउन बाँकी नै छ। तपाईहरूलाई यदि जीकेमा कुनै एन्सर त्यहाँ इक्जाममा मिस्टेक जस्तो लाग्यो भने मलाई चाहिँ म्यासेज गर्नु होला। यो दीपक शाह भनेर मेरो चाहिँ फेसबुक आइडी हो। अब चाहिँ नयाँ वर्षदेखि म आफ्नो नम्बर पनि तपाईँहरूलाई रिभिल गरिदिन्छु। नम्बर भनेको क्वेसन सोध्नको लागि कल आयो भने त्यसलाई म ब्लक गरिदिन्छु, फेरि क्वेसनै सोध्न पाउनुहुन्न। वाट्सएपमा मेसेज गर्नु होला, एन्सर पाउनुहुन्छ है। मेरो, महेश कोली सरको र रमन सरको। ल अगाडि बढौँ। अब लिच्छवीकालपछि मल्लकाल, मल्लकाल, मल्लकाल साथीहरू, मल्लकाल, मल्लकाल, मल्लकाललाई मध्यकाल पनि भनिन्छ। मध्यकाल, मध्यकाल, विखण्डन काल पनि भन्दा हुन्छ। विखण्डन, विखण्डन, विखण्डन काल। ल अब मल्लहरू नेपाल कसरी प्रवेश गरे त पहिले यसको बायोडाटा लेख्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु। प्रथम मल्ल राजा, प्रथम मल्ल राजा अरिदेव, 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 अरिदेव। यिनीहरूको शासन अवधि, शासन अवधि 13औं शताब्दीदेखि, 13औं शताब्दीदेखि 17औं शताब्दी, 13औं शताब्दीदेखि 17औं अरिदेव। र अझै भन्नुपर्दा आएको स्थान कहाँबाट आएको स्थान या त उत्पत्ति कुशीनगर, कुशीनगर। अझै भन्नुपर्दा कला र संस्कृतिको स्वर्णयुग, स्वर्णयुग, कला र संस्कृतिको स्वर्णयुग, कला र संस्कृतिको स्वर्णयुग। राजकीय भाषा संस्कृत, संस्कृत, राजकीय भाषा संस्कृत। यिनीहरूको राजधानी, राजधानी भादगाउँ, भादगाउँ।
ल यति चाहिँ लेख्नुहोस् त साथीहरू। लिच्छवी काल भन्दैछु, मल्लकाल जसलाई मध्यकाल पनि भनिन्छ, विखण्डन काल पनि भनिन्छ। किन भनिएको हो त साथीहरू? सर्वप्रथम तपाईँहरू के भन्नुहोस् त, यसलाई मध्यकाल किन भनिएको हो त? अरू अरू शासन या त अरू अरू शासक, अरू अरू वंशहरूको कसैको प्राचीनमा स्टार्ट भएर मध्यसम्म चल्यो, कसैको मध्यमा स्टार्ट भएर आधुनिकसम्म चल्यो। तर मल्लहरूको स्टार्टिङ पनि मध्य र एन्डिङ पनि मध्य। विशेष गरी मल्लकाललाई नै मध्यकाल भनिएको साथीहरू। किन त? जब पृथ्वीनारायण शाहले उपत्यकामाथि आक्रमण गरे, विजय प्राप्त गरे, त्यतिखेर अन्तिम समयसम्म, it means आधुनिक इतिहास सुरु हुनुभन्दा अन्तिमसम्म अगाडिसम्म मल्लहरू चाहिँ नेपालमा शासन गरिरहेको थियो। त्यही भएर यिनीहरूको शासन अवधिलाई मध्यकाल पनि भनिन्छ। विखण्डन काल किन भनिएको हो त? एकीकृत नेपाल जुन चाहिँ काठमाडौँ यसरी बुझ्दा हुन्छ साथीहरू, विशेष गरी काठमाडौँ उपत्यका जसलाई एकीकृत नेपाल भनिन्थ्यो, त्यो नेपाल चाहिँ तीन भागमा विखण्डित भयो। एकीकृत नेपालको अन्तिम मल्ल राजा यक्ष मल्लले के गरे त? नेपाललाई तीन भागमा विभाजित गरे, कान्तिपुर, पाटन, भादगाउँ। हो, विखण्डित भएको हुनाले र मल्लकालमा राजाहरू एकअर्काको खुट्टा तानातान, कोही महामारीमा, कोही भूकम्पमा, कोही चाहिँ तीर्थ गर्न जाँदा बाटैमा, कोही तम्बाकुमा विष भरेर यसरी मरे क्या। विखण्डन काल, एकीकृत जुन नेपाल थियो नि काठमाडौँ, त्यसलाई तीन भागमा विभाजित गरिसकेपछि हो विखण्डन काल पनि भनिएको हो। त्यसपछि पृथ्वीनारायण शाहलाई जित्न सजिलो भयो क्या। यदि एकीकृत भएको भए, एक ढिक्को भएको भए, युनिटीमा बढी शक्ति हुन्छ, जित्न गाह्रो हुन्थ्यो। टुक्रिएको थियो, मजाले सजिलै जित्न सक्यो है। ल, प्रथम राजा अरिदेव, शासन अवधि 13औं शताब्दीदेखि 17औं शताब्दी। यिनीहरू आएको स्थान कुशीनगर। गौतम बुद्धको मृत्यु जसलाई महापरिनिर्वाण भनिन्छ हो, त्यो चाहिँ कहाँ भएको हो त साथीहरू? कुशीनगरमा। कुशीनगरमा यिनीहरू पनि गणतन्त्रात्मक शासन व्यवस्था सञ्चालन गरेर बसिरहेको थियो। पछि चाहिँ शरणार्थीको रूपमा सुरुमा यिनीहरू पनि गण्डकी नदीतिर प्रवेश गरे। त्यसपछि चाहिँ लिच्छवीकालीन अन्तिम राजा जय कामदेव जयदेव तृतीयलाई युद्धमा पराजय गरेर अनि शासन व्यवस्थामा को आयो त साथीहरू? अरिदेव। सुरुमा यिनीहरूको मल्ल टाइटल थिएन है साथीहरू, मल्ल भनेको कुस्तीलाई भनिन्थ्यो। अब अरिदेव कुस्ती खेलिरहेकै क्रममा आफ्नो छोरा अभय जन्मिएको सुसमाचार प्राप्त गरिसकेपछि त्यसपछि आफ्नो नामको पछाडि मल्ल टाइटल धारण गरे। त्यसरी पनि इतिहासकारहरूले भनेको छ। हो, अब तपाईँहरूले के भन्नु पर्यो त? प्रथम राजा सोध्यो भने अरिदेव, शासन अवधि कला र संस्कृतिको स्वर्णयुग भनेर मल्लकाललाई चिनिन्छ। कला र संस्कृतिको स्वर्णयुग, नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ भनेर सोध्यो भने लिच्छवी काल। तर कला र संस्कृतिको स्वर्णयुग भनेर सोध्यो भने कुन काल त साथीहरू? मल्लकाल। यो समयमा कला र संस्कृतिको प्रचुर मात्रामा विकास भयो क्या। नयाँ नयाँ भवनहरू, विभिन्न शैलीहरू नेपालमा भित्रिए, संस्कृतिहरू व्यापक रूपमा प्रचार प्रसार भयो। हो, त्यही भएर कला र संस्कृतिको स्वर्णयुग भनेर मल्लकाल। राजकीय भाषा, यिनीहरूको शासन गर्ने भाषा कुन थियो त? संस्कृत। राजधानी भन्नुपर्दा भादगाउँ। अब यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नु पर्यो त साथीहरू? एकीकृत नेपालको अन्तिम मल्ल राजा, एकीकृत नेपालको अन्तिम मल्ल राजा, अन्तिम मल्ल राजा, एकीकृत नेपालको अन्तिम मल्ल राजा को हो त साथीहरू? यक्ष मल्ल। यक्ष मल्ल उहाँ चाहिँ समग्रमा 13औं मल्ल राजा पनि हो। जस्तै अरिदेव पछि अभय भयो, अभयदेव पछि जयदेव भयो, त्यसपछि आनन्ददेव भयो, त्यसपछि जय भीमदेव, यसरी हुँदाहुँदै 13औं नम्बरको यक्ष मल्लले के गरे त? आफ्नो छोराहरूलाई अंशबन्डा गरिदियो क्या। यो एकीकृत जुन एक ढिक्को नेपाल थियो नि, तीनजना छोराहरूलाई बाँडिदिए। कान्तिपुर जेठो छोरालाई, पाटन अहिलेको ललितपुर पनि भन्दा हुन्छ, पाटन चाहिँ माइलो छोरालाई र भातगाउँ कान्छो छोरालाई र आफ्नो छोरीलाई बनेपा त्यो राज्य दियो है। हो, त्यही भएर एकीकृत नेपाल, जब नेपाल एक ढिक्को थियो नि साथीहरू, त्यति बेलासम्मको अन्तिम मल्ल राजा यक्ष मल्ल। यक्ष मल्लले के गरे त? नेपाललाई तीन भागमा बाँडे, कान्तिपुर, पाटन र अर्को चाहिँ भादगाउँ। ल, कान्तिपुरको प्रथम राजा रत्न मल्ल, अन्तिम चाहिँ जयप्रकाश मल्ल। त्यसरी पाटनको रणमल्ल, अन्तिम चाहिँ रन के गर्ने त? तेज गर्ने, तेज दौड्ने हो, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। त्यसरी भादगाउँ चाहिँ राय मल्ल, अन्तिम चाहिँ रञ्जित मल्ल। ल, अब तपाईहरुलाई नेपालको सोध्दैन, अब तपाईहरुलाई कसरी सोध्छ साथीहरू? कान्तिपुरको अब प्रथम यो मल्ल राजा भयो क्या, कान्तिपुरको पहिलो राजा सोध्यो भने रत्न मल्ल, कान्तिपुरको अन्तिम राजा जयप्रकाश मल्ल। किनभने अब नेपाल त्यतिखेर रहेको थिएन, it means Nepal चाहिँ तीन भागमा विखण्डित भइसकेको थियो, विभाजित भइसकेको थियो। अब यिनीहरू सबै राजा हो, कसलाई पहिलो र अन्तिम भन्ने त यहाँ इन्डिकेट नै गर्नुपर्छ क्या। कान्तिपुरको प्रथम राजा रत्न मल्ल, अन्तिम जयप्रकाश। पाटनको रन के गर्ने त? तेज दौड्ने, कसरी त? तेज दौड्ने रञ्जित, अन्तिम चाहिँ सरी रणमल्ल, अन्तिम चाहिँ तेज नरसिंह। भातगाउँ राई लिएर के गर्ने त? रञ्जित नै भनेर यसरी युद्ध जित्ने हो राई, अन्तिम चाहिँ रञ्जित मल्ल। क्लियर छ यहाँसम्म? नेपालभरि सबै ठाउँ मिल्छ है जीके च्याम्पियन बुक। र क्लियर छ भने यस लेख्नुहोस्। अगाडि बढौँ। र एकजना साथीले के क्वेसन, ल सर एनइएमा नि यस्तो क्वेसन आउँछ, अनि एनइएमा, लोकसेवामा, शिक्षक सेवामा त्यहाँ नआए कहाँ आउँछ त? त्यहीँ त आउने हो साथीहरू क्वेसन। पम्पासको इक्जाममा कति मिस्टेक दिएको छ भनेर हो र त्यो मिस्टेक दिएको छ साथीहरू, त्यस्तो त नहुनु पर्ने छ भने म चेक गर्छु आज। अब अप्सनमा बी को ठाउँमा सी त्यहाँ गरिदियो भने त त्यो मिस्टेक हुन्छ, नभए मिस्टेक हुने चान्स एकदम कम हुन्छ है। अब कहिलेकाहीँ कुनै सेट पुरानो, अब चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नु होला, पुरानोको अब एबिसी अप्सन यतातिर तल सर्यो भने त्यसरी चाहिँ त्यो मिस्टेक हुनसक्छ, त्यो म सच्याउन भन्छु है साथीहरू। मिस्टेक हुने चान्स एकदम कम हुन्छ है। ल अब चाहिँ हामी चाहिँ यो विशेष गरी मल्लहरूमा अभय मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल, यी चार पाँचवटा र महेन्द्र मल्ल, यी चार पाँचवटा राजाहरूको बारेमा मजाले छ सातवटा, चार पाँचवटा, दुई तिनवटा जुन जुन पोइन्टहरू छ त्यो जान्नुभयो भने पुग्छ है। जस्तै अब अभय मल्ल, अभय मल्लको बारेमा भन्नुपर्दा भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परी मर्ने राजा। अझ अभय मल्लको बारेमा भन्नुपर्दा पशुपतिनाथमा या त बागमतीमा महास्नानको चलन चलाउने राजा, बागमतीमा महास्नानको चलन चलाउने राजा। यसको पिता चाहिँ सोधिन सक्छ, पिता चाहिँ हरिदेव मल्ल। विशेष गरी यहाँबाट के सोध्छ त साथीहरू, भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। अर्को चाहिँ प्रताप मल्ल, लिच्छवी कालमा सबैभन्दा बढी प्रचलित राजा यही हो, प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल। यसको बारेमा म मेन मेन पोइन्टहरू लेखाइदिन्छु साथीहरू। सुन्दरी चोक, सुन्दरी चोक, नरसिंह चोक, नासल चोक, नासल, र अझ भन्नुपर्दा सुन्दरी चोक, नरसिंह चोक, नासल चोक र काली चोक, काली चोकको निर्माता। निर्माता। ल, मल्लकालीन सबैभन्दा शक्तिशाली, मल्लकालीन सबैभन्दा शक्तिशाली राजा। त्यसरी रानी पोखरीको निर्माता, रानी पोखरीको निर्माता, रानी पोखरीको निर्माता कवीन्द्र उपाधि धारण गर्ने राजा, कवीन्द्र उपाधि धारण गर्ने राजा, 15 भाषाको ज्ञाता, तान्त्रिक शक्तिले काल भैरवलाई हँसाउने राजा, हँसाउने राजा, तान्त्रिक शक्तिले काल भैरवलाई हँसाउने राजा। सुन्दरी चौक, नरसिंह चौक, नासल चौक, काली चौकको निर्माता, मल्लकालीन सबैभन्दा शक्तिशाली राजा, रानी पोखरीको निर्माता, कवीन्द्र उपाधि धारण गर्ने राजा, 15 भाषाको ज्ञाता, तान्त्रिक शक्तिले काल भैरवलाई हँसाउने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै हेर्दै मर्ने राजा, मर्ने राजा। चार कुने मुद्राको निष्कासन, चार कुने मुद्राको निष्कासन। अझै भन्नुपर्दा सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा। ल, उहाँको बारेमा अझै पनि पोइन्टहरू छ साथीहरू। बुढा नीलकण्ठदेखि, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म कुलो बनाउने राजा। ल, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू। यहाँ हेर्नुहोस्, प्रताप मल्लको बारेमा भन्नुपर्दा सुन न काली भनेर सम्झिँदा हुन्छ। सुन्दरी चोक, नरसिंह चोक, नासल चोक, काली चोक, सुन न काली, यो सबै सूत्र बनाएर याद गर्दा हुन्छ। मल्लकालीन सबैभन्दा शक्तिशाली राजा, आफ्नो पितालाई, मेरो कुरा सुन्नुहोस् है सबै, मैले यहाँ पोइन्ट लेख्न सकिनँ, तपाईँहरू सुन्नु पनि होला। आफ्नो पितालाई थुनामा कैद गरेर या त जेलमा कैद गरेर राजा हुने राजा लक्ष्मी नरसिंह मल्ललाई उहाँले थुनामा हालेर राजा भएको। रानी पोखरीको निर्माता 1727, रानी पोखरीको निर्माता, कवीन्द्र उपाधि धारण गर्ने राजा, 15 भाषाको ज्ञाता, तान्त्रिक शक्तिले काल भैरवलाई हँसाउने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, चार कुने मुद्राको निष्कासन, सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा उहाँ नै हो। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म कुलो बनाउने राजा, उहाँकै पालादेखि राजाहरू चाहिँ बुढा नीलकण्ठको दर्शन गर्न छाडे है। तपाईँहरू चाहिँ के बुझ्नु पर्यो त, उहाँ चाहिँ त्यतिखेर चाहिँ कुलो बनाउँदा अब पूजापाठ नगरिकन भगवान्सँग शिव के भन्छ विष्णुजीसँग अनुमति नलिकन त्यो कुलो बनायो। बनाइसकेपछि त्यो कुलो बनाउने क्रममा भन्छ नि त्यो खुट्टामा स्क्र्याच ठेस लाग्यो। त्यसपछि चाहिँ उहाँको सपनामा मेरो अनुमति बिना पूजापाठ नगरिकन यसरी कुलो बनाएकोमा अब तिम्रो कोही पनि सन्ततिहरू मेरो दर्शन गर्न आयो भने वंश नै सखाप हुन्छ भनेर उहाँकै पालादेखि राजाहरू चाहिँ बुढा नीलकण्ठको दर्शन गर्न छाडे। यसरी बुझ्दा हुन्छ। ल, यहाँसम्म क्लियर छ साथीहरू?
क्लियर छ भने कमेन्टमा यस लेख्नुहोस् त। ल, क्लियर छ भने यस लेख्नुहोस् त। भोलि चाहिँ हामी जयस्थिति मल्ल, भोलि चाहिँ शनिबार चाहिँ इक्जाम हुन्छ साथीहरू, आइतबार। जयस्थिति मल्ल, जयप्रकाश मल्ल, महेन्द्र मल्ल, अनि त्यसपछि यो मल्लकालीन केही शब्दावलीहरू, अनि त्यसपछि हामी एकीकरण अभियानमा, पृथ्वीनारायण शाहको एकीकरण अभियानमा प्रवेश गर्छौँ। यसको यस्तो हो साथीहरू, सबैको अब तपाईँहरूलाई राजा हुने मिति, मृत्यु त्यस्तो सबैको सोध्दैन। नरेन्द्र देवको छ 702 देखि 734 32 वर्ष शासन गरे, अरू राजाहरूको सबैको त्यो छैन है। 1 पुराण इक्वल टु सोह्रपन, सोह्रपन, सोह्रपन। ल हो, सेतो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा, त्यो पनि लेख्दा हुन्छ है। पम्पाजले लेखेर राखे, कहाँ गयो पम्पाज लेखे? ल हुँदैन, हुँदैन साथीहरू। रानी पोखरीको निर्माण किन गरिएको? मन गर्यो गर्यो, अब के गर्ने? अब उहाँको छोरा चाहिँ बाल्यकालमै रेस्ट इन पिस भयो, भगवानको प्यारो भयो, अनि त्यसपछि आफ्नो श्रीमतीलाई सिम्पाथीको रूपमा त्यही चक्रेन्द्रपाल के नाम थियो उहाँको छोराको, त्यही भएर बनायो है साथीहरू। त्यो किन बनायो भनेर सोध्छ, त्यो जिज्ञासाको विषय हो, तपाईँहरू पनि रिसर्च गर्नुहोला किन कसरी जिकेमा सोध्दैन है साथीहरू। त्यो तपाईँहरू बुवालाई जेल हालेको कुरा अब उहाँले हाले, अब हामी चाहिँ त्यस्तो छैन, त्यो भएर मैले लेखिनँ साथीहरू। अब त्यो तपाईँले लेख्ने मन छ भने लेख्नुहोस् न, कसले रोकेको छ? यहाँ हेर्नुहोस् क्या, सबै कुराहरू क्लासमा गरायो भने पोसिबल हुन्छ त? ल तपाईँहरू भन्नुहोस् त साथीहरू, तपाईँहरू हरेक राजाको एउटा एउटा लेखाइदिनु भनेर पोसिबल छ त? त्यो तपाईँहरू हल्का चाहिँ मेन मेन कुराहरू प्रायः जसो जुन चाहिँ सोधिरहन्छ त्यो कुराहरू मैले लेखाएँ। अरू पनि त्यहाँ हरेक राजाको पढ्दा चाहिँ 2-3 लाइन 4 लाइन तपाईँहरू ग्याप छोड्नुहोस्। क्वेसन एन्सर प्र्याक्टिस गर्दा, बुक पढ्दा कुनै नयाँ पोइन्ट भेट्नुभयो भने त्यो राजाको त्यही मुनि लेखेर पढ्न सजिलो हुन्छ। राजाको दुईवटा पोइन्ट यता दुईवटा तल त्यसरी लेख्नुभयो भने त्यही राजाको याद गर्न गाह्रो हुन्छ है। ल अब कहानी भन्न थाल्यो भने धेरै टाइम लाग्छ क्या साथीहरू। अब तपाईँहरूलाई लक्ष्मी नरसिंह मल्ललाई किन थुनामा हाले, किन जेलमा हाले भनेर अब यसको पछाडि सती प्रथाको, सती प्रथा भन्दैछु, नेपाललाई सतीले सरापेको देशको कहानी छ क्या यहाँ। एउटा चाहिँ भीमदत्त मल्ल एकदम चाहिँ निस्वार्थ भावनाले लक्ष्मी नरसिंह मल्लको एउटा काजी भनेर बुझ्दा हुन्छ, एकदम निस्वार्थ भावनाले देशको सेवा गर्ने, राजाको शुभचिन्तक, राज्यको बारेमा सोच्ने। अरू अरू काजीहरूले लक्ष्मी नरसिंह मल्ललाई के कुरा लगाइदिए त, तपाईँलाई मार्ने प्लान गरिरहेछ, कान फुक्दिए। अनि त्यसपछि त्यतिखेर लक्ष्मी के भन्छ भीमदत्त मल्ल कहाँ पुगेको थियो त साथीहरू? तिब्बत। तिब्बतबाट फर्किसकेपछि दरबार बोलायो, दरबार बोलाइसकेपछि उसँग केही सोधपुछ नगरिकन यताउति नगरिकन के गरिदिए त, मारिदिए। मारिसकेपछि पछि चाहिँ उहाँको अब जुन हुन्छ नि शरीरको खानतलासी गर्दा एउटा पत्र भेटे। त्यहाँ चाहिँ तिब्बती शासकले के लेखेको थियो त, यो भीमदत्त मल्ल जस्तो इमान्दार काजी पाउनु भनेको नेपालको लागि एकदम गर्व हो। यहाँ पनि राजाहरूको बारेमा सोचिरहेछ, राजाको शुभचिन्ता गरिरहेछ। त्यसपछि उहाँकै के भन्दैछ हातबाट, it means उहाँकै अब साथमा उपहार स्वरूप केही खर खजानाहरू पठाए। अनि त्यसपछि चाहिँ त्यतिखेर भीमदत्त मल्लको श्रीमतीले थाहा पाए, यसरी यसरी चाहिँ मेरो श्रीमानलाई मार्यो भनेर थाहा पाइसकेपछि अनि त्यसपछि उहाँले नेपाललाई सराप दिए। भन्छ नि नेपाललाई सतीले सरापेको देश। सती जाने क्रममा उहाँले चाहिँ तपाईँहरूको मनमा के आउन सक्छ, ए सती जाने बेलामा एकदम आगोले पोलियो होला, दुखियो होला, त्यही भएर सराप दिए। त्यस्तो होइन क्या साथीहरू, त्यसको पछाडि एउटा स्टोरी छ हो। त्यहाँ चाहिँ अब स्टोरी नभनौँ, रियल कथा नै हो। त्यहाँ चाहिँ त्यतिखेर चाहिँ भीमदत्त मल्लको श्रीमतीले के भने त, यो देशको भलो चाहने, दरबारको भलो चाहने, कसैको पनि हित नहोस् र यो दरबारमा कसैको पनि विवेक नहोस् भनेर त्यसरी सराप दिए। त्यो सराप दिइसकेपछि अनि त्यसपछि लक्ष्मी नरसिंह मल्ल बौला जस्तो गर्न थाल्यो। बौला भनेको यस्तो राम्रो मान्छेलाई मारिदिए यार, मैले गल्ती गरेँ भनेर हुन्छ नि, जस्तै कुनै निर्दोष मान्छेलाई तपाईँले कुनै कारवाही कुनै सजाय दिइहाल्नुभयो, पछि रिग्रेट फिल हुन्छ नि, त्यसपछि बौला जस्तो पागल जस्तो गर्न थाल्यो। अनि त्यसपछि प्रताप मल्लले के गर्यो त, जेलमा थुनेर आफू राजा भयो। अब त्यो सब स्टोरी भन्न थाल्यो भने ल त्यहाँ चाहिँ सिजी टेम्पल कुन राजाको, CG temple. यो एकजना साथीले आफ्नो फोटो किन पठाउनु भयो? त्यो छप्रीवाला फोटो पठाउनु जरुरी छ र? मजाक गरे साथीहरू, ह्यान्डसम नै देखिनु भएको थियो। ल त्यो फोटो सोटो किन पठाउनु पर्यो क्लासमा? त्यो फोटो हेर्दैमा यहाँ चाहिँ फ्रेन्ड रिक्वेस्ट आउँछ भनेर त्यसरी सोच्नु भयो कि के? आउँदैन क्या साथीहरू। ल को थियो त्यो फोटो पठाउने साथी, कहाँ भाग्नुभयो? त्यो फोटो पठाएर के साबित गर्न चाहँदै हुनुहुन्छ? है कोही मेरो जैसा स्मार्ट भनेर त्यो एउटा छ नि डायलग। ल thank you everyone, thank you. ल thank you. छ इनफ छ है। सुन्नु न प्लिज, एउटा कन्फ्युजन, ल छिटो भन्नुहोस् त। खोइ त कहाँ गयो? महेश सरको क्युआर पठाइदिनु न प्लिज। महेश सरको क्युआर म कसरी पठाउनु सर? आजकल जताततै डाटा छ, 2026 को डाटा कसरी आउन सक्छ? यस्तो डाटाहरू अक्टोबर नोभेम्बरतिर आउँछ नि भनेर के हो? ए होइन साथीहरू, कहाँ त्यस्तो हुन्छ? कुनै कुनै डाटाहरू वर्षमा 2 पटक निस्किन्छ, कुनै कुनै डाटाहरू वर्षमा 3 पटक। सबै तपाईँलाई के लाग्छ अन्तिममै निस्किन्छ र? त्यस्तो हुँदैन के। तपाईँलाई नोभेम्बर डिसेम्बरतिर रिपोर्ट आउँछ भनेर त्यो लाग्छ नि, त्यो गलत हो क्या। बुझ्नुभयो नि साथीहरू? सुरुकै मन्थ निकाल्न सक्छ, जनवरी फेब्रुअरी मार्च अप्रेल। फेरि मिस्टर आकाश गुप्ताजीले फोटो पठाउनु। सिजी टेम्पल, सिजी टेम्पल भनेको यो चाङ्गु नारायणको बारेमा सोध्नु भयो कि के? चाङ्गु नारायणको बारेमा सोध्नु भयो भने त्यो चाहिँ कहाँ हो त साथीहरू? भक्तपुरमा। अर्को अब सिजी थाहा भएन है, चौधरी ग्रुप को बारेमा। ए त्यो टेम्पलको पछाडि फोटो छ भनेर त्यो फोटो के भन्छ, टेम्पल त देखिया छैन साँच्चीकै भन्नुपर्दा। तपाईँ चाहिँ एकदम त्यो के भन्दैछ, त्यो भन्छ नि साथीहरू, पोर्ट्रेट मोडमा खिचेको फोटो चाहिँ तपाईँको देखिएको छ। ल ल त्यो हेर्नु न साथीहरू, त्यो सिजी तपाईँलाई हेर्ने मन छ भने तपाईँ आफै बसेर त्यहाँ फोटो खिचेर आउनुभयो अनि मलाई सोध्दै हुनुहुन्छ कहाँ छ। हे भगवान्, करे तो करे क्या भन्छ नि, आफै त्यहाँ बसेर फोटो खिचेको छ अनि मलाई पो सोधिरहेछ। ल धेरै भयो भनेर एकजना साथीले भनिसक्नु भयो। ल ठिक छ, ल एन्ड गरेँ है। अब सन्तोषजीले वेयर is my answer, मैले त्यति रमायण भनिसकेँ, अब के क्वेसन थियो मलाई मेसेज गर्नु होला त्यहाँ फेसबुकमा है।
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ। अब भने हजुरहरूलाई जीके क्वाड सेसन हुन्छ फेसबुक लाइभमा। सबैजना साथीहरू चाहिँ हाम्रो फेसबुक लाइभमा आउनु पर्यो है। हाम्रो साथीहरू फेसबुक लाइभमा आउनु पर्यो। कमल सरको क्लास छैन आज।